सोच्दैछु गाइजहरू, के गर्नु, गरी खान दिँदैन। अब फेसबुकले पनि नेपाललाई इलिजिबल कन्ट्रीमा राखिसक्यो होइन। अब नेपाल चाहिँ म यो दाङतिर जाँदैछु होइन। बाटोमा जङ्गली च्याउहरू राखेको छ, जङ्गल च्याउ खायो भने त मर्न पनि सकिँदैन, विषादी पर्छ। मान्छेले कसरी खान्छन् कति मऱ्यो भन्दाखेरि पनि खान्छन्, कसरी खान्छन्। अब चाहिँ म चन्द्रौटा जानेछु, योजना छ हेरौँ। अब त्यहाँसम्म पुगेर के छैन, एकदम बबाल छ यात्रा, रमाइलो। त्यो आगे बस त आएको छ, अट्याक पनि छैन, केही छैन। त्यो स्पिडमा आएको, त्यही पनि त्यो लापरवाह तरिकाले चलाइदिने कि यताको ठाउँ। अरूबाट बस्नै गाह्रो, अरूबाट हान्छ नि यहाँ जिबी जिबी त्यस्तो। बाफ्रे, कम घाम छ यार। यसो जङ्गलमा आएर पोल्छ यार घामले, दिउँसोमा त हिँड्नै नसक्ने खालको। अब एकै दिनमा काला बन्दै यार हात पनि। म बादल लगाइदिनु यार, बरु पानी पर्दिनु अलिअलि। पानी छ, तातो हावा बाफ चल्छ, हावा चल्छ, लु लाग्छ, शीतल शान्त आनन्दको ठाउँ, सफा ठाउँ, अर्को टेन्सन, पहाडमा गयो भने आनन्द। बिन्दा मिटरमा चन्द्रौटा पुग्नेछौँ गाइजहरू। अब जागिर गर्नै पर्ने, काम गरेर खान पर्ने होइन, मरुभूमिमा गरेर काम गर्नुपर्छ होइन। अहिले चाहिँ यो चन्द्रौटा गाइजहरू हामी अहिले चाहिँ यो चन्द्रौटा भन्ने जङ्गलको र अलिकति थोरै पहाडको बाटो हिँड्नुपर्छ। कृष्ण एग्रो यस्तो तिर्खा लाग्यो कि मही किनेर खाऊँ भनेर डेरी खोजे हो, कतै सट्ट पारिदिन्छु भनेको हो। यस्तो गर्मी यहाँ बेला। अब हैरान पार्ने अटो। अब चाहिँ यहाँबाट भालुबाङ लगभग त्यहाँ 30 किलोमिटरमा गइन्छ होइन। त्यहाँभन्दा तल गइयो भने त भन्न सकिँदैन, गर्छ नि पर्छ यहाँ चाहिँ। कस्तो मजाको खुल्ला ठाउँ, यस्तो स्पिड आउने गाडी होइन। राइडमा कसले अल्छी लाग्छ त्यो त मलाई आज किन अल्छी लाग्छ। भालुबाङ 32 किलोमिटर, अब ल 1 किलोमिटर आइसक्यो। अस्ति जाँदाखेरि यस्तो तरिकाले भत्किएको थियो। बाइक ढुङ्गाहरू खसी पहिरो झर्न लाग्यो। स्पिडमा जति स्पिडमा हिँड्यो नि त्यही सम्म एरियाभरि हो होइन। ओभरटेक कस्तो तरिकाले गरिदिन्छ अरे बाइकलाई त भ्यालुले नगर्ने अरे नि, ट्रक टिप्पर, ट्रकले टिप्परले बसले त। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। ल, अब चाहिँ सुरु भयो हल्का हल्का पहाडी बाटो। अब सुरु भयो चाहिँ पहाडको पहाडी बाटो। धेरै स्पिड हिँड्न सकिँदैन। यहाँ स्टेसन नास्ताहरू खानलाई होइन त गाइजहरू। होइन। माथि एउटा ढुङ्गा र माटो खसेर कस्तो माथि नै पहाडै थियो कि भर्खर चाहिँ ढुङ्गा खस्नु लागेको होइन। कता त फोटो यति यति खसेको जस्तो ठाउँ छ यहाँ। लगभग लगभग म्याक्सिमम खस्छ ढुङ्गा र माटो पहिरो ल्यान्ड आउँदैन होइन। यस्तो छ, लुत्तु लुत्तु खसिरहेको थियो अरे यहीँनिर कि यहीँनिर क्या होइन, नआउन मिल्ने नखसेको नमिल्ने यस्तो थियो यहाँ।
एकदम शीतल ठाउँहरू। एउटा झुपडीमा बसेर होइन, यस्तो झुपडीमा बसेर साँफुरान कि क्लियर कालो बाटो सेतो, बल्ल मजा आउँछ। ए ठुलो कालो लाइन, बिच सेतो बाटो, बिचमा सेतो लाइन, टक बल्ल। त्यस्ता बाटो सुरुल्ल गरेर हिँड्न पाएको। खाडो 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 माथि झर्ने खाडो। जे आउनेमा मजा आउँछ हिँड्न। मामा खोला, खोलाको नाम पनि के? अब भने एकदमै स्पेसल ठाउँमा आइयो गाइजहरू, ल हेर्नुहोस्। अब चाहिँ म सूर्यनाका। राम्रो राम्रो ठाउँहरू हेर्दै हेर्दै हामी यात्रामा जाने। उकालो होस्, ओह्रालो होस्, बाटो राम्रो होस्। यहाँ पुरा पहाडैमा पहाड पहाड मात्रै हो, कुरै नगर्नु। यसलाई स्तरीय नतै गर्ने कहिले गर्ने होइन। यो रमाइलो चाहिँ एकदम रमाइलो छ नि ठाउँहरू। साँच्चै यो जङ्गलमा हिँड्दाखेरि पनि जङ्गलमा पहाडमा तनाव नलाइकन बसे जस्तो लाग्छ यो ठाउँ। माइन्ड ब्लोइङ, माइन्ड फ्रेस भएर होला कि सायद। तर बजार क्षेत्रमा हो कि वास्तवमा यहाँ तनाव भनेको तनाव बढेको धेरै भाग पर्ने भयो, त्यो भएर पनि होला होइन। बालुवा भर्खर उठाएर लिएर थियो होला। यहाँबाट अब 9 किलोमिटरमा हामी कसुखन आयो। कहाँ रोक्ने यार? पनि होला सायद होइन, नौलो ठाउँ हो, नयाँ ठाउँ भएर पनि रमाइलो लागेको होला। हिँड्दाखेरि नै मजा आउँछ होइन। त्यही हो, एउटा एकदमै पेलेर हिँड्छन् कि बाटो साम्रो छ, राजमार्ग भएर के हेर्नु बाटो साम्रो। भक्तहरू चाहिँ एकदमै रमाइलो रमाइलो लाग्छ कि यो ठाउँहरू, यताको ठाउँहरू होइन। 2-3 मिनटमा हामी के भन्नु यहाँनिर अर्घाखाँचीले पनि सोच्छ म यहाँनिर हामी अब दाङ जिल्लामा छिर्छौँ, पाटदानी पनि पर्दछ होइन। हामी अब दाङ जिल्लाको जिल्लाले अर्घाखाँची छोयो कि महेन्द्र राप्ती नदी पुल होइन, पारिपट्टि भालुबाङ यताबाट हेर्नु न, टक्क बग्दै आएको छ माथिबाट होइन। राप्ती नदीको पुल तर्दैछौँ अहिले हामी होइन। ठिक छ, बसेर चिया नास्ता खाएर निस्किनु पर्छ।